तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक बिहानी हामी फेरि पनि नयाँ जोस नयाँ उत्साहसँग हजुरहरूसँग जोडिन्छौँ। हिजो शनिबार एक दिन थिएनौँ, तर आइतबारदेखिको यो सातालाई विशेष बनाउनलाई हामी फेरि पनि हजुरहरूमा आज आइसकेको छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गर्दछौँ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र म पवन आचार्य र तपाईहरुको बिहानीलाई उत्साहजनक बनाउन, सकारात्मक बनाउनका लागि हामी उपस्थित भइसकेका छौँ र हामी हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि तपाईहरुको टेलिभिजन सेटमा आउँछौँ र संसारभरबाट तपाईँ हामीलाई kantipurtv.com बाट पनि हेर्न सक्नुहुन्छ।
र आजको मितिको कुरा गर्दाखेरि आज 2081 साल रहेको छ, माघ 6 गते। त्यस्तै गरेर आजको इङ्ग्लिस अङ्ग्रेजी मितिको कुरा गर्ने हो भने जनवरी 19, 2025 आज सन्डे आइतबारको दिन रहेको छ भने आज माघ कृष्ण पञ्चमी तिथिको दिन रहेको छ। दाइ कस्तो भयो त हजुरको फ्राइडे विकेन्ड कस्तो भयो?
विकेन्ड चाहिँ गजबै भयो, तर फेरि यस्तो भयो के भन्दाखेरि अब आजबाट चाहिँ टुर सुरु हुँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ जम्मै काम चाहिँ हिजो अस्ति नै सक्नुपर्ने भएर अलिकति हेक्टिक पनि रहेर हुन्छ।
ओ टुर हो दाइ, यो जुन टुरमा हजुर जाँदै हुन्छ, यो कन्क्लेभलाई जुन निस्किँदै हुन्छ, यसको विशेषता के हो दाइ?
जस्तो अब यो अब सबैभन्दा मान्छेलाई लाग्छ कि यस्तो खालको चाहिँ छलफल गरेर चाहिँ के आप चाहिँ निचोड निक्लिन कि अब यो गफ त सधैँभरि भइरहन्छ नि भन्छ, त्यो पब्लिक स्पियर हो कि खास त्यो नै चाहिन्छ कि धेरै चाहिँ कम कम जे जे कुरामा पनि हरेक कुरामा पनि हुन्छ।
हो, पब्लिक स्फेयर यो केमा, पोलिटिकल कुरामा पनि
तर यो पटक चाहिँ कान्तिपुरले गन्तव्य गण्डकी भनेर गण्डकी प्रदेशलाई टार्गेट गरेर गर्न लागेको छ होइन।
हो, गण्डकी प्रदेशलाई
र मैले यो मात्रै होइन, अरू कुरामा पनि जस्तो हामी चिया पसलमै गरेको छलफलले पनि चाहिँ काहीँ न केही त्यसले निचोड अथवा निष्कर्ष केही ननिकाले पनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि ए हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ अक्षुण्ण राख्न मद्दत गर्छ। अनि त्यो पब्लिक स्फियरमा गरेका कुराहरूलाई चाहिँ हुन्छ त्यसको काहीँ न काहीँ अर्थ चाहिँ रहन्छ क्या। जस्तो दुईजना भेटेर गफ गर्यो लामो समयपछि भन्दाखेरि त्यो जुन हार्दिकता देखिन्छ नि त्यसले पनि हाम्रो जीवनमा बाँच्न त ऊर्जा दिइरहेको हुन्छ नि फेरि होइन।
हो हो। कन्क्लेभ एज सच त हामीले जहिले पनि कुरा गर्दाखेरि जहिले पनि काठमाडौँ सेन्ट्रिक भइराख्दाखेरि यो प्रोभिन्स लेभलसम्म जाँदाखेरि यसले गर्न सक्ने इम्प्याक्ट पोलिटिकल हुनसक्छ, सोसियो इकोनोमिकल हुनसक्छ, समाजमा भइरहेको कुरादेखि लिएर आर्थिक व्यवस्थादेखि राजनीतिक व्यवस्था, देशको राजनीतिक संस्कारदेखि लिएर यसको बारेमा चर्चा हुनलाई यो जब एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्स जान्छ, काठमाडौँमा मात्रै नभइकन अरू ठाउँमा पनि हुन्छ भनेपछि हामीले नेपालीहरू माझ माझ पुग्न सक्छौँ जस्तो पनि लाग्छ। र यो तपाईँ यो इनिसिएटिभमा लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तपाईँको यात्रा एकदमै शुभ होस् र हामी आशा गर्न चाहन्छौँ कि कन्क्लेभहरूको इम्प्याक्ट चाहिँ हामीले जस्तो खोजिरहेको छौँ मान्छेहरूलाई जनचेत बनाउनको लागि, त्यो पनि पक्कै पनि हुन्छ जस्तो लाग्छ।
मेरो त अब राष्ट्रिय मात्रै भयो, तिमी त अन्तर्राष्ट्रियमा जान लाग्छौ फेरि।
ओहो दाइ, त्यसको बारेमा नै हामी छिटै पनि राम्ररी चर्चा पनि गर्नुपर्ने हुन्छ, तर हो गुड न्युज पनि चाँडै आउँछ, तर दाइ त्यसकै तयारीहरूमा हामी लागिरहेको छौँ।
हो, गुड न्युज चाँडै आउँछ होइन।
भनेपछि हामी हरेक दिन केही न केही गरिरहेको हुन्छौँ, हरेक बिहानी केही न केही हुन्छ। हजुरहरूको पनि गएको यो शनिबार एकदमै राम्रो पोजिटिभ प्रोडक्टिभ भयो होला र यो साता पनि एकदम प्रोडक्टिभ र गुड न्युजले भरोस् भन्ने हामी आशा गर्न चाहन्छौँ। र यदि अहिले आफ्नै जीवनमा रहेको केही गुड न्युज छैन भने देशले, राष्ट्रले, खेलाडीले दिएको गुड न्युजको अपडेट हामीसँग पक्कै पनि छ। नेपालले इतिहास बनाउन सकेको छ। कुनै पनि इन्टरनेसनल गेम जब दाइ हामी वर्ल्ड कप लिग्सहरूको कुरा गर्छौँ, त्यसको फाइनलमा नेपाल पुग्नु भनेको विश्वकपै जित्या सरह नै हो। खो–खो वर्ल्ड कपमा नेपाली महिला र पुरुष टिम दुवै दाइ खो–खो वर्ल्ड कपको फाइनलमा पुगिसकेका छन्।
र यो खो–खो भन्दाखेरि जस्तो प्रियालाई खो–खो खेल खेलाउँछ
दाइ खेल्न आउँदैन, हेर्दाखेरि चाहिँ म एकदमै एकदम त्यो कस्तो भन्छ नि, एकदम एजमा बसेर हेर्छु, ल समात्यो समात्यो, छुयो छुयो, ट्याप इन भयो। म एकदमै मलाई चाहिँ एकदमै चेजिङ र डिफेन्सको जुन गेम छ यो म एकदमै एक सासमा चाहिँ हेर्न सक्छु, एकदमै प्रेसरिङ गेम चाहिँ लाग्छ दाइ, खेल्न सक्दिनँ अफकोर्स।
र गजब चाहिँ के छ भने जस्तो यो धेरैलाई खो–खोको बारेमा थाहा पनि छैन, यो एकदम परम्परागत खेलमा पनि पर्छ होइन। जस्तो अब अघि नै प्रियाले भने जस्तो एउटा चेजिङ गर्ने हुन्छ, अर्को डिफेन्ड गर्ने टिम हुन्छ।
हजुर, हो
हरेक टिममा 12 जना खेलाडी हुन्छन्, तर एकैपटकमा 9 जना मात्रै खेल्न पाउँछन्।
हो
र चेज गर्नेले चाहिँ 8वटा जो उल्टो सुल्टो बस्छ नि त, फेरि एउटा यतापट्टि फर्केको छ भने अर्को खेलाडी उता यता फर्केको हुन्छ होइन।
हो हो,
र अनि लास्टमा पोलमा चाहिँ जो बस्छ त्यसले चेज सुरु गर्छ, अनि त्यसपछि खो भनेर उसले अर्को साथीलाई गरेर जस्ट अनि एकपटकमा अर्को डिफेन्डिङ टिमको चाहिँ 3 जना आउँछन् नि त।
जो पर्छ हो
अनि त्यतिखेर चाहिँ अब कहिलेकाहीँ अल्मलिन्छ क्या, फेरि त्यो लाइन क्रस गर्न पाइँदैन भन्छ होइन।
हो
फेरि अब एकदम टेक्निकल छ क्या, हेर्दाखेरि चाहिँ सिम्पल छ नि त होइन, तर बहुत टेक्निकल छ क्या फेरि।
हो, पक्कै नै। अनि दाइ यो टेक्निकल गेममा नै हामीले अब खो–खोमा नेपाल जब अब यसको फाइनलमा पुगिसकेको छौँ भनिसक्यो, अब यसको बारेमा हामीले अझै जानकार हुनु र हेर्न र खेलहरू हेर्न पनि पक्कै नै पर्छ दाइ। र यो हेर्दाखेरिको रमाइलो छुट्टै रहेछ, खो–खो साह्रै इन्ट्रेस्टिङ गेम रहेछ भनेर पनि मैले नेपालको महिला र पुरुष टिमको खेलहरू हेर्दा पक्कै पक्कै दाइ एउटा प्राइडसँग पनि हेऱ्यो। र अहिले हामीले आइरहेको हामीलाई अहिले पुरुषतर्फ 20 र महिला तर्फ चाहिँ 19 टिम सहभागी प्रतियोगिता फाइनलमा नेपालको दुवै टिमको प्रतिस्पर्धा आज दाइ भारतसँग हुँदैछ। भारतको पनि हिजो खेल रहेको थियो, भारत पनि फाइनलमा पुग्न सफल भइसकेको छ। नेपाली खो–खो खेलमा 12 र 13औं दक्षिण एसियाली खेलकुद सागको पदक जितिसकेको छ। दाइ नेपाली टिमलाई निकै निकै हामीले शुभकामना दिनुपर्छ भने किर्तिपुर स्थित कभर्ड हलमा एक महिनादेखि क्लोज क्याम्पमा रहेको नेपाली टोली विश्वकप खेल्न गएको थियो र विश्वकपमा नेपाली टिमले खो–खोमा दाइ एकैचोटि यो जित हासिल सफल गरेर यो गेमको बारेमा नि पपुल्यारिटी नेपालको लागि लिएको छ भने विश्वकपमा नै फाइनलमा पुगेर एउटा नयाँ इतिहास पनि रच्न सफल भएको छ।
र महिलाहरूको हामी जहिले पनि कुरा गर्छौँ नि, खेलकुदमा महिलाको चाहिँ एकदम गजबको योगदान छ क्या नेपालमा।
हो
यो पटक पनि यो खासमा चाहिँ यो भारतमा आयोजना भएको यो पहिलो विश्वकप हो क्या खो–खोको।
हो
र यसमा चाहिँ अब 19 टिम सहभागी भएको थियो महिलाको, र महिला नेपाली टिम चाहिँ अपराजित रहँदै चाहिँ फाइनल पुगेको क्या।
हजुर हो वाउ
अब पुरुष टिम चाहिँ भारतसँग हार्यो। र अहिले प्रियाले जुन 13औं सागको बारेमा कुराकानी गर्यो नि, 13औं साग 2019मा यहाँ काठमाडौँमा भएको थियो। त्यो खेलमा चाहिँ नेपाल इन्डियासँग हारेर सेकेन्ड भएको थियो क्या, सिल्भर मेडलमा चित्त बुझाएको थियो।
हो
अब हुन त अब खेलकुदमा चाहिँ यो बदला सदला भन्ने कुरा त हुँदैन, स्पोर्ट्सम्यान स्पिरिट भन्छ होइन।
हुन्छ
अब तैपनि आज त्यो हारलाई चाहिँ भुलाउने खालको चाहिँ खेल खेल्न सक्छ नेपालले फाइनलमा। र यही प्रतियोगितामा पनि विश्वकपमा पनि नेपाल पहिलोपटक चाहिँ पहिलो राउन्डमा भारतसँग हारे भएको कारणले गर्दाखेरि अब अलिकति चाहिँ हुन्छ सावधानीपूर्वक खेल्यो भने फाइनलमा आज चाहिँ नेपालले कुनै पनि विश्वकपमा हुन्छ नि स्वर्ण पदक ल्याउने चाहिँ अथवा फर्स्ट हुने चाहिँ पनि हुन्छ।
हो हो होइन दाइ, पक्कै पनि पक्कै स्पोर्ट्सम्यान स्पिरिट हुनुपर्छ, रिभेन्ज नभए पनि कम्पिटेटिभ त पक्कै पनि हुनै पर्ने पर्छ। नेपाली टिम फेरि नेपाल भर्सेस इन्डिया हुन साथै पनि दाइ नेपालले जित्नै पर्छ र नेपालको लागि भारतसँग खेल्नु भनेको एक तरिकाको एकदम महत्त्वपूर्ण होइन कि नेपालको कम्पेरिटिभमा भारतको खेलकुद क्षेत्र निकै नै माथि गइसकेको छ, स्तर माथि बढिसकेको छ, खेलाडीहरूको स्तर निकै राम्रो भइसकेको छ। भारतीय खेलाडीहरूसँग खेल्नु भनेको नेपालको लागि त्यो एक्सपोजर र अपर्च्युनिटीको लागि निकै राम्रो। जहिले पनि जब पनि नेपाल र भारतको गेम मात्रै हुन्छ त्यो हामीलाई फाइनल सरह नै राख्छ। सो त्यही एनर्जी हामीले आज देख्न पाउँछौँ किनकि आज त एक्चुअली फाइनल नै भइरहेको छ। भारतमा जारी भइरहेको खो–खो विश्वकप नेपालमा नेपालले निकै राम्रो, नेपाली महिला टिमले निकै राम्रो खेलिएको छ दाइ। नेपाली महिला राष्ट्रिय खो–खो टोलीले चाहिँ शनिबार भएको सेमी फाइनलमा चाहिँ युगान्डालाई पराजित गर्दै यो ऐतिहासिक यात्रा बनाउन सफल भएको थियो महिला तर्फबाट। र यो जितको कारणले गर्दाखेरि पनि जुन गेम भइरहेको छ यो चाहिँ इन्दिरा गान्धी इन्डोर हलमा चाहिँ नयाँ दिल्लीमा स्थित भइरहेको खेल पनि हो दाइ।
र फेरि खो–खो चाहिँ इन्डोर आउटडोर दुवै खेल्न मिल्छ होइन।
खेल्न मिल्छ।
र हिजो युगान्डालाई नेपालले अब 81-18ले हराएको भन्दा 89-18ले हराएको भन्दाखेरि त कति डिफ्रेन्स छ भन्ने कुरा हो नि त्यहाँ फेरि होइन।
हो हो पक्कै पनि
अनि फेरि त्यहाँ फेरि खो–खोमा जम्प गरेर टच गर्छ नि, त्यो जम्प गरेर टच गर्ने बेला र पोलबाट चाहिँ घुमेर टच गर्ने बेलामा चाहिँ 2 पोइन्ट आउँछ नि त होइन।
हो
त्यो पोइन्टले पनि नेपाललाई त्यत्रो डिफ्रेन्स पनि देखिएको छ।
हो पक्कै नै
र केटाहरूको हकमा कुराकानी गर्ने अथवा पुरुष टिमको कुराकानी गर्ने हो भने इरानलाई हराएको नेपालले सेमी फाइनलमा होइन।
हो
र त्यो पनि 72-20 भनेको त त्यसलाई अब के भन्ने, अब अङ्ग्रेजीमा त आउटप्लेड भन्दा नि मिल्यो होइन।
एकदमै राम्रो, एकदमै आउटप्लेड एट बेस्ट। र नेपालले एकदमै सहज, पुरुष टिमले एकदम सहजसँग नै आफ्नो लागि यो खेल जित निकालेको थियो। र नेपालले अर्को खेल कोसँग निर्धारित हुने हिजोको दुई खेल पनि भएको थियो जुन भारत र साउथ अफ्रिकाको बिच थियो र बाहिर भारत र साउथ अफ्रिकाको यो दोस्रो सेमिफाइनलमा भारतले आफ्नो लागि जित बनाएको छ। त्यही भएर भारत दाइ पुरुष टिमसँग खेल्दैछ भने महिलामा पनि त्यसरी नै भारतसँग आज नेपालको फाइनल हुँदैछ भनिसकेपछि दाइ दुवै टिमले पुरुष र महिला टिमले आफ्नो सेमिफाइनल गेममा निकै राम्रो पर्फर्मेन्स दिइसकेका छन् र आफूलाई प्रुभ गरिसकेका छन् दाइ। र आजको यो फाइनलको लागि नेपाली टिमको तयारी त्यस्तै छ र खो–खोमा फाइनलमा पुग्न साथ पनि अहिले चर्चा नेपाली खो–खो लिग जुन खो–खो विश्वकप भइरहेको छ र नेपाली खेलाडीहरूको चर्चा पनि अहिले देशभरि नै 81 बढेको पनि छ।
र अघि नै पनि प्रियाले भने जस्तो कि एक महिना चाहिँ उनीहरूले चाहिँ क्लोज क्याम्प राख्यो होइन, त्यो किर्तिपुरमा कबडमा चाहिँ, अनि त्यहाँ तयारी गरेर जस्तो भने राम्रो तयारी गर्यो भने नेपालहरूले पनि वर्ल्ड स्टेजमा आफ्नो चाहिँ हुन्छ नि छाप छोड्न सक्छन् भन्ने कुरा यो खो–खोले पनि प्रमाणित गरेको छ।
हो हजुर हो पक्कै दाइ। र खेलमा नेपालले पाएको यो एकदमै उत्कृष्ट नतिजा र आजको फाइनललाई नेपाली टिमलाई निकै निकै शुभकामना दिँदै र आशा गर्दै कि भोलि हामीले नेपालले विश्वकप जित्यो भन्ने अनाउन्स गर्ने मेनिफेस्टेसन युनिभर्सलाई भन्दै अब लागौँ अर्को खेलको अपडेटतिर, जुन खेल एकदम महत्त्वपूर्ण छ, अन्डर 19 को खेल रहेको छ। आइसिसी यो अन्डर 19 T20 महिला विश्वकप क्रिकेट प्रतियोगितामा चाहिँ नेपालले आफ्नो पहिलो खेल चाहिँ खेलिसकेको छ र पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको छ।
र नेपालले हिजो खासमा त्यति राम्रो ब्याटिङ प्रदर्शन गर्न सकेन होइन, किनभने 52 रनमा अल आउट हुनु भनेको त्यो खास राम्रो होइन।
पक्कै नै हो
तैपनि अब 53 रनको टार्गेट दिँदाखेरि पनि उनीहरूले हुन्छ नि जस्तो अब 5 विकेट चाहिँ लिन सके, राम्रो बलिङ प्रदर्शन पनि गर्न सके होइन। र अर्को चाहिँ के पनि लाग्यो भन्दाखेरि जो धेरै हाम्रो नेपाली चाहिँ महिला ब्याटरहरू चाहिँ अब 5 जना चाहिँ रन आउट नै भयो क्या, भनेको हामी चाहिँ अब रन लिनलाई एकदम हतारियौँ।
हो हो
त्यस कारणले गर्दाखेरि अनि बङ्गलादेशी प्लेयरहरूको चाहिँ त्यो थ्रो चाहिँ गजब रहेछ क्या, फेरि टक्कै हान्ने क्या
हो एकदमै हो दाइ। हिजो अलिकति नेपाली टिमको अलिकति ब्यालेन्स पनि अलिकति आत्तिएको जस्तो पनि देखेको थियो हिजोको खेल, सायद पहिलो खेल भएर पनि होला नेपाललाई त्यस्तो भएको। तर हामी आशा गर्न चाहन्छौँ कि आगामी खेलमा नेपालले अलिकति ब्यालेन्स स्ट्राटेजीमा चाहिँ खेलोस् भनेर, किनकि हाम्रो लागि यो निकै महत्त्वपूर्ण खेल पनि हो। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले टस हारेर चाहिँ आफ्नो लागि चुज गरेको थियो दाइ, के अरे बङ्गलादेशले चाहिँ बलिङ चुज गरेको थियो भने नेपालले ब्याटिङ चुज गरेको थियो। र नेपालको लागि ओपनर धेरै राम्रो प्रयास पनि रहेको दाइ। ओपनर हाम्रो जुन साना प्रवीण थियो उहाँले 32 बलमा 19 रन बनाउन सकेका थिए, जुन भनेको सबसे राम्रो नै त्यति नै भएको थियो, हाइएस्ट नै त्यति भएको थियो।
हाइएस्ट नेपालको तर्फबाट।
र त्यसरी नै अरू सबैजनाले आफ्नो लेभलमा योगदान त दिएका थिए नि दाइ, तर त्यो योगदानले त्यति सफल भएन, किनकि बङ्गलादेशलाई सहजैको जित पनि देखिएको थियो हिजो।
र फेरि सुरुवातमै विकेट झरेपछि जब क्याप्टेन पूजा महतो ब्याटिङ गर्न लागि गइन् अनि त्यसपछि उनलाई पनि अघि प्रियाले भने जस्तो एकदम रन बनाउन हतार भएको जस्तो क्या, अनि र त्यसले अनि चाहिँ उनी रन आउट हुन पुगिन्।
हो हतारेको देखाएको थियो हिजोको खेल।
पूजा महतो रन आउट भइसकेपछि नेपाली टिम हुन्छ नि अब त्यो अलिक खम्बा जस्तो हुन्छ नेपाली टिमको कप्तान, त्यसमाथि पनि राम्रो प्रदर्शन गरिरहेको र उच्च फर्ममा रहेको खेलाडी चाहिँ दुर्भाग्यपूर्ण हिसाबले रन आउट हुन पुग्दाखेरि चाहिँ फेरि टिमलाई त्यो मनोबललाई पनि असर गर्दो रहेछ क्या फेरि।
हो एउटा हो पक्कै पनि दाइ, टिममा सुरुदेखिकै खेलहरूमा नै हामीले कसरी खेल गर्छौँ र हिजोको एक तरिकाले पहिलो खेल भएको भएर नि नेपालले अलिकति अबको अलिकति खेलहरूमा अलिकति केयरफुल र कसियस भएर खेल्नुपर्छ, किनकि प्रतियोगिताको समूह डीमा रहेको नेपालले सुपर 6मा पुग्न कम्तीमा पनि एउटा खेल जित्नै पर्नेछ दाइ। त्यही भएर पनि एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो लागि। र समूह नेपालमा नेपाल सँगसँगै यो समूहमा समूह डीमा रहेको बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलिया रहेको छन् दाइ। त्यही भएर पनि स्याटरडे हिजो भएको सो खेलमा पनि समूहको पहिलो खेलमा अस्ट्रेलियाले स्कटल्यान्डलाई चाहिँ 9 विकेटले पराजित गरेको थियो भने हाम्रो लागि यो जित र इम्पोर्टेन्ट छ दाइ, किनकि नेपाललाई सुपर 6मा भए पनि पुग्न हामी देख्न चाहन्छौँ र नेपालको हिजोको पर्फर्मेन्सपछि अलिकति केयरफुली स्कटल्यान्ड अस्ट्रेलिया दुवैसँग खेल्नुपर्ने हुन्छ।
र भोलि नेपालले स्कटल्यान्डसँग खेल्छ र त्यो खेलमा चाहिँ नेपाली खेलाडीहरूले हिजोको जुन अनुभव छ नि त्यसलाई चाहिँ आधार मानेर र खेलमा राम्रो प्रदर्शन गरेर सुपर सिक्समा पुग्ने सम्भावनालाई चाहिँ कायम राखौँ भनेर हामी शुभकामना पनि दियौँ।
खेल्दैछ पक्कै पनि दाइ, यो शुभकामना सँगसँगै नेपाली टिमलाई, दुवै नेपाली टिमहरू जो खो–खो विश्वकपमा नेपालको लागि निकै राम्रो नतिजा ल्याइरहेको आज फाइनल र त्यस्तै गरेर महिला टिमले पनि जसरी अन्डर 19मा अब पर्फर्म गर्दैछन् एकदमै राम्रो होस् भन्दै सबैले नेपालले सबैतिर जित मात्रै निकालोस् भन्दै दाइ आजको गुड मर्निङ नेपाल आइतबारको हामी सुरुवाती सातामा छौँ र जस्तो अपडेट हामीलाई आइरहेको छ नेपालले एउटा ऐतिहासिक जित ल्याउन सकिसकेको छ। दुवै खो–खोमा नै हामीले कुरा गरिरहेको त महिला पुरुषले यति राम्रो पर्फर्मेन्स ल्याइसकेपछि सातालाई एकदम पोजिटिभली हामी सुरु गर्न चाहन्छौँ। सातालाई आजको एपिसोडलाई पनि हामीले स्पेसल बनाउँछौँ, अलिकति म्युजिकल पनि बनाउँछौँ र यसलाई साथ दिनको लागि हामीसँग आज एक विशेष अतिथि पनि हुनुहुन्छ। उहाँलाई हामी आज कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गर्छौँ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र अघि नै प्रियाजीले भनिसक्नु भएको छ कि आज गुड मर्निङ नेपाल केही स्पेसल हुनेवाला छ र केही साङ्गीतिक पनि हुनेवाला छ र यो सप्ताहको सुरुवात भनौँ न, यो साताको सुरुवातमा चाहिँ तपाईँहरूलाई अलिकति ऊर्जा दिनका लागि, अलिकति हुन्छ नि एनर्जी दिनका लागि, अलिकति सकारात्मक कुराहरू दिनका लागि आज हामीले चाहिँ एकजना विशेष अतिथिलाई बोलाएर ल्याएका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो समय हुन्छ नि सुगम सङ्गीतमा आफ्नो सिद्ध हस्ततालाई प्रस्तुत गरिरहनुभएका म्युजिक डाइरेक्टर गायक राज सागर यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। राजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। कान्तिपुर टेलिभिजन हेर्नुभएका आदरणीय दर्शकहरूलाई पनि मेरो हृदयदेखि नमस्कार।
बिहानी बिहानी गुड मर्निङ नेपालमा आउनुभएको छ, हजुरको बिहानी चाहिँ कतिखेर सुरु हुन्छ जस्तो?
मेरो अक्सर बिहान 6 बजीदेखि सुरु हुन्छ।
हजुर
अब आज अलिकति यता आउने भए पछाडि अलिक चाँडो भयो, 5:30 बजीतिर सुरु भयो।
हजुर, बिहान बिहानै रियाज गर्नुहुन्छ every day 6 o'clock?
रियाज हुन्छ every day,
वा
कहिलेकाहीँ 6 कहिलेकाहीँ 7 पनि हुन्छ,
वा
आज चाहिँ अब राजजीको रियाज घरमा भएको थिएन होला, आज यहाँ कान्तिपुरको स्टुडियोमा हुनेवाला छ नि त आज।
समय माहौल हेरेर। तपाईँहरूको माया।
हजुर
अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ आज?
विशेष त म गजल गरिरहेको छु अहिले पछिल्लो समयमा।
हजुर।
हजुरले सुगम सङ्गीत भन्नुभयो, वास्तवमा सुगम सङ्गीतै मेरो फेभरेट हो र मैले रेडियो नेपालबाट 2078मा गोल्ड मेडल पनि पाएको थिएँ आधुनिक
गजब।
ओ वाउ।
गीतमा गायनतर्फबाट। अब गजल चाहिँ पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा अलिकति चर्चामा आएको विषयवस्तु हो र अनि गजलका तिनवटा पक्षलाई चाहिँ इक्वल्ली न्याय गर्नुपर्ने भएकोले गर्दा गजलै गरिरहेको छु अहिले।
हजुर। अनि आजको बिहानी हामीले हजुरको केही गजलबाटै सुरुवात गर्न सक्छौँ आजको यो कन्भर्सेसनलाई पनि विशेष गरेर।
धन्यवाद हजुर। मेरो अगाडि हार्मोनियम छ।
हजुर
करुण थापाज्यूले लेख्नुभएको गजल, जति चले तीर सबै यही छातीले छेक्दै आए,
हजुर। Oh wow, so deep line.
जति चले तीर सबै यही छातीले छेक्दै आए।
Wow.
बाँकी गजलमा ल। जति चले तीर सबै, जति चले तीर सबै यही छातीले छेक्दै आए, जति चले तीर सबै यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए। एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, जति चले तीर सबै।
Wow.
गजब गजब गजब।
Wow. I think this.
Rajji, जस्तो अहिले गजल गरिरहेको छु भन्नुभयो होइन, जस्तो यो चाहिँ अब गायनमा पनि अलिकति कठिन विधा भनेर चाहिँ केही केहीले अर्थ्याउने गर्छन्, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ खासमा?
वास्तवमा नेपालमा सुगम सङ्गीतलाई जसरी नारायण गोपालज्यूहरूले इस्टाब्लिस गर्न खोज्नु भएको थियो र उहाँहरूले जुन then दिनुभयो नारायण गोपालज्यूहरूले, त्यसलाई हामीले बुझ्न सकेनौँ पछिल्लो पिँढीले।
हजुर
त्यो गजलमा सुगम सङ्गीतको माधुर्यता चाहिँ लेखनबाटै सुरु हुन्थ्यो र गजलको माधुर्यता पनि लेखनबाटै सुरु हुन्छ।
भने शब्द पावरफुल भयो भने त्यसलाई चाहिँ सङ्गीत दिन अथवा गाउन सजिलो हुन्छ भन्नु खोज्नु भयो?
एकदम सही कुरा, किनभने त्यसमा रस हुन्छ, जति रसिलो निबुवा हुन्छ त्यसलाई निचार्दा पनि रस आउँछ नि शब्दमा।
हजुर। अनि हजुरले यो भनिराख्नुभन्दा हजुरको एक्सपिरियन्सको कुरा गर्दा चाहिँ कति लामो यात्रा, कति उमेरमा हुनुहुन्थ्यो जब चाहिँ तपाईँलाई चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ यो मेरो नै लागि बनेको हो भनेर चाहिँ भएको थियो?
म गाउँमा जन्मेको मान्छे,
हजुर।
भोजपुर
बसुरमा, त्यो त धेरै ठुलो सपना हुँदैन गाउँको मान्छे।
भोजपुर। हजुर हजुर
हाम्रो सपना काठमाडौँ जान्थ्यो बस, होइन?
हो।
हजुर हजुर
काठमाडौँको अमेरिका जाने होला, होइन? त्यो भएको हिसाबले गर्दाखेरि मलाई आफ्नो सपना सजाउने, आफ्नो लक्ष्य निर्धारण गर्ने पूर्ण स्वतन्त्रता थियो।
हजुर
स्कुलमा पनि गाउँथेँ म, पढाइमा पनि अब्बल नै थिएँ त्यतिखेर। अब्बल भन्दाखेरि पनि अब यसमा अब्बल र दुर्बल त हुँदैन,
हजुर।
त्यो कतिलाई अब्बल भन्यो कतिलाई दुर्बल भन्ने हुन्छ नि त,
दुर्बल भन्ने
दुर्बल भन्दै भन्नु।
रिलेटिभ कुरा हो नि त्यो त फेरि होइन।
रिलेटिभ कुरा है।
हजुर
त्यो भएको हिसाबले स्कुलदेखि नै साङ्गीतिक क्षेत्रमा त गीत सङ्गीतमा लागिरहेकै थिएँ, गीत गाउँथेँ स्कुलहरूमा, फङ्सनहरूमा एटेन्ड हुन्थेँ होइन।
हजुर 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 हजुर।
अब पछिबाट काठमाडौँ आइसकेपछि चाहिँ नेपाली तारा भन्ने रियालिटी सो थियो,
सिजन टूमा होइन तपाईँ भाग लिनु भएको,
टु सिजन टूमा
सिजन टूमा टपमा,
टप फोरै हुनुभयो क्या तपाईँले?
टप फोरमा हुनुहुन्थ्यो। हजुर।
हजुर टपमा थिएँ। त्यसले पनि ऊर्जा दियो। पछि बिस्तारै बिस्तारै
तर तपाईँ नेपाली तारामा जानुभन्दा अगाडि पनि जस्तो रेडियो नेपालमै 62 कि 61 सालमा तपाईँले त 63 सालमा होइन, त्यतिखेर तपाईँले त्यहाँ voice test
63 सालमा voice test pass गरिसकेको थिएँ।
ए
पास गरिसक्यो होइन?
हजुर
त्यो
सो बच्चा बेलादेखि नै गाउनु चाहिँ हुन्थ्यो हजुर?
हजुर हो, पहिलेदेखि नै अब होइन त्यो गाउँमा जति साह्रो कराए पनि हुने होइन, जति साह्रो चिच्याए पनि हुने होइन।
ए वाउ। हजुर
त्यतिखेर अब समुराई दाईका गीतहरू सुनिन्थ्यो होइन, त्यो मजा आउँथ्यो।
हजुर
त्यसै पनि अब नारायण गोपालज्यूको रेडियो नेपालबाट सुनिन्थ्यो गीतहरू, त्यो भक्तराज आचार्यज्यूहरूको होइन, बच्चु कैलाश दाईहरूको गीतहरू सुनिन्थ्यो, मजा आउँथ्यो।
हजुर हजुर
त्यस्तै चिजहरूले छोयो।
जस्तो एउटा मलाई गजब चाहिँ लागेको कुरा नि जस्तो हुन्छ।
हजुर
अब तपाईँले भन्नुभयो होइन, अब हुन त तपाईँले जे सुन्नुभयो, जे सुनेर हुर्किनु भयो त्यसलाई चाहिँ पछि फलो पनि गर्नुभयो होला।
र अहिले चाहिँ जस्तो पप कल्चरको पनि जमाना छ नि त होइन, त्यो अब अलिकति लाइमलाइटमा आउन सजिलो हुने हुन्छ नि, स्टेजमा पर्फर्मेन्स गर्नहरू सबलाई गर्न चाहिँ त्यो सजिलो हुन्थ्यो होला, त्यो त्यतातिर चाहिँ किन लाग्नु भएन भन्ने कि मलाई जिज्ञासा लाग्यो क्या।
हो हो एकदमै। हो हो
अनेस्टली यो कुरो कस्तो थियो भने अब त्यतिखेर हाम्रो नवीन के भट्टराई दाईहरूको खुब थियो, हामीले
दबदबा
हो दब हो
दबदबा थियो त्यतिखेर होइन। हामीले त्यो सेम टाइममा रामकृष्ण ढकालज्यूहरू पनि हुनुहुन्थ्यो होइन। तर कस्तो भइदियो भने त्यो हावापानी माटो सुहाउने वातावरणले चाहिँ नि मलाई चाहिँ सुगम सङ्गीत नै अलिकति मेलोडी, अलिकति लोक लोक फ्लेभरको होइन, थोरै राग मिसिएको थोरै होइन, अलिकति थोरै स्वरलाई एक्सर्साइज गर्न मिल्ने त्यस्तो खालको गीत सङ्गीतले नै मलाई छोयो।
हो हजुर।
त्यति छोएन।
सो आफ्नो हजुरको जे चाहिँ एउटा इन्स्टिङ्क्ट भन्छौँ नि हामीले, सो मलाई यही गर्न मन छ त्यही भएर मैले यही नै गरेँ भनेर भन्दाखेरि तपाईँले त्यही जर्नी कन्टिन्यू गर्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदम फुल्ली सेटिस्फाई।
हजुर
र तपाईँले भन्नु त्यो जर्नी मैले आफूले चाहिँ म यो गर्छु भनेर गरिनँ।
हजुर
मलाई जुन कुरा सहज हुँदै गयो, जुन कुरा मेरो शरीरले र मलाई मेरो दिमागले मेरो मनले चाहिँ आनन्दित महसुस गर्दै गयो, त्यसैले मैले एक्सेप्ट गर्दै गएको हो होइन।
हजुर हजुर
काठमाडौँमा भएको थियो भने सायद म पप सिङ्गर भन्थेँ होला होइन, गाउँमा भएकोले गर्दाखेरि सायद होइन।
हजुर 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 हजुर
अनि यो म्युजिक चाहिँ हुन्छ जस्तो अब तपाईँ अब हुन त गाउँमा भएपछि त्यहाँ त अब चाहिँ हुन्छ छहरा पहरामा पनि सङ्गीत छ भन्छ भन्ने कुरा हुन्छ, तर औपचारिक सङ्गीत भन्ने कुरा पनि त हुन्छ नि, त्यसको चाहिँ महत्त्व छुट्टै छ नि त फेरि होइन, त्यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
हो, सर्वप्रथम त कस्तो भने माटै राम्रो हुनुपर्छ। माटो राम्रो हो भने भाँडा पनि राम्रो हुन्छ। यो कुरा प्राकृतिक रूपमै प्रुभड चिज हो होइन।
हजुर
मैले चाहिँ त्यो समयमा एउटा चाहिँ नि गाउँको परिवेश अनुसार होइन, ब्रिटिस आर्मी बन्ने पनि माहौल थियो,
ए अँ लाउरे
हजुर हो हो ओ
लाहुरे बन्ने होइन,
लाउर जानु छोडेर तपाईँ यतातिर
हजुर लौरी पनि जानुभएको थियो?
लाहुरे गएँ म त एकदम, म त फिजिकल्ली त एकदम फिट थिएँ नि त त्यो समयमा त, एकदम
वाउ।
अहिले पनि खास चाहिँ तपाईँ अनफिट हुनुहुन्न?
एक्सर्साइज त्यस्तो छैन, धन्यवाद धेरै धेरै होइन।
हजुर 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 फ्रेस पनि हुनु पर्यो।
मर्निङ सोमा आज होइन, कमसेकम होइन फ्रेस पनि चाहियो नि त होइन।
हजुर
अनि काठमाडौँ छिरेँ म पोखराबाट आउट भइसके पछाडि,
ए
हजुर
त्यस पछाडि आरआर क्याम्पसमा अन्तिम चाहिँ सेलेक्सन चाहिँ
भर्ती हुन चाहिँ पोखरा जानुभयो तपाईँ? ए
ए हजुर हजुर
पोखराबाट हुन्छ क्या। त्यहाँबाट चाहिँ अनि छानेर को सिङ्गापुर जाने को युके जाने भन्ने कुरा चाहिँ त्यहाँनिर होइन यसो छान्नु तान्नुहुन्छ गुरुहरूले होइन।
अँ हजुर
त्यो समयसम्म पुगेर अन्तिममा फर्किएँ म। तर गाउँभरि सबै हल्ला भइसकेको थियो, म लाहुरे भयो भनेर भएन, म त्यहाँबाट आउट भएँ होइन।
ए सेलेक्ट हुनु भएन त्यहाँ? ए सेलेक्ट हुनुभएको थियो। हजुर
त्यस पछाडि काठमाडौँ आएपछि म्युजिकलाई नै कन्टिन्यू गरेँ। त्रिचन्द्रमा पढेँ मैले, एडमिसन गरेँ, तर यता दिपक जङ्गमज्यूकोमा
हजुर
ए
मैले सिकेँ। र त्यसको बिचमा ग्यापमा केही महिना चाहिँ आरआर क्याम्पसमा लुकीछिपी पनि सिकेँ अब मैले म्युजिक चाहिँ होइन।
हजुर हजुर
दिपक जङ्गमज्यू गाजलुती ठुला ठुला आँखा एउटा मान्छेको मायाले कति यस्ता यस्ता हिट हिट गीतहरू थियो
दीपक
अँ
होइन। अनि म फेरि रुट नै खोज्ने हो क्या, कहिले पनि त्यो माथि माथि खोज्ने होइन,
हजुर
जरामा जानुपर्छ
जरामै जान्थेँ म।
जरामा जाने।
त्यो गीतकार मलाई याद हुनुपर्छ, त्यो सङ्गीतकार मलाई याद हुन्छ, त्यसमा मात्रै गायक आउनुपर्छ भन्ने मेरो मान्यता।
हजुर ए हजुर।
यो गजलमा नि जस्तो अब धेरै चाहिँ गायकहरूले चाहिँ अब कहीँ कहीँ अब कहीँ स्ट्यान्ड राखेर त्यो लिरिक्स पनि हेर्ने गर्छन्, तपाईँ चाहिँ मजाले हुन्छ नि आफूले गाउने गजल सबै कण्ठस्थ पारेर गाएको जस्तो त्यो फिल हुन्छ त्यो प्रोग्राम, तपाईँको प्रोग्राममा हेर्दाखेरि पनि। अब शब्दहरू त्यो कण्ठ पार्ने पनि एउटा कला हो कि अथवा त्यो साधना के हो खासमा त्यो?
कस्तो राम्रो कुरा गर्नु, तपाईँले टी सर्ट लाउँदाखेरि नि कहिले अगाडि पछाडि हेर्नुपर्छ? पर्दैन।
कहिले अँध्यारोमा त उल्टो सुल्टो फेरि थाहा हुन्न नि त।
त्यो अँध्यारोको कुरै छोडिदिउँ होइन, जनरली होइन।
तर जेनरली हेर्दैन।
तपाईँ जुन कुराको आदत पर्छ नि तपाईँलाई, त्यसमा कुनै केयर हुँदैन, तपाईँ अनकन्सियसली पनि त्यसलाई चाहिँ नि जस्टिफाई गर्नुहुन्छ सक्नुहुन्छ होइन, कन्फिडेन्टली पनि तपाईँले त्यसलाई चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ होइन।
कन्फिडेन्टली। हजुर हजुर
गजलको माधुरी त त्यस्तो हुन्छ, कुनै पनि शब्द खेर जाने खालको हुँदैन कि, सबै सिक्वेन्सली एकदम मनमा छोएको होइन त्यो हुन्छ।
हजुर
जस्तो तपाईँको उर्दू साहित्यसँग गजललाई दाँचेर हेर्दाखेरि पनि मैले जहिले पनि भन्ने गर्छु, फासले ऐसे भी होंगे ये कभी सोचा ना था, फासले ऐसे भी होंगे ये कभी सोचा ना था, सामने बैठा था मेरे और वो मेरा ना था।
हजुर।
आहा,
ओहो, that's so nice.
Urdu त अब त्यो ल्याङ्ग्वेजको कुराकानी गऱ्यो भने सबैभन्दा मिठो ल्याङ्ग्वेज भनेर भनिन्छ होइन।
Trobadit पनि।
हो,
हजुर।
अब त्यस्तै खालको मिठास चाहिँ हुन्छ नि हाम्रो चाहिँ झर्रो नेपालीपनमा पनि छ नि त होइन। तर त्यो झर्रोपनलाई चाहिँ हामीले त्यो शब्द मार्फत यहाँले भने जस्तो त्यो अलङ्कारलाई भरेर अनि गजलमा चाहिँ प्रस्तुत गर्न चाहिँ बाँकी नै छ जस्तो लाग्छ कि भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
एकदम सही कुरा। तपाईँले जस्तो सुगम सङ्गीतमा पनि कुनै मायालुले प्रस्ताव राख्दाखेरि लाग्छ मन हेरिरहँ एक नाच तिमीलाई, जीवनभर माया गर्नु यसरी नै तिमीलाई, यो पनि भन्न सकियो। यसैको ठाउँमा पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है।
वाउ।
साहित्यको चेत होइन, त्यसले पर्ने असर चाहिँ कलाले त मान्छेले अटोमेटिक असर गर्छ नि।
हजुर
एउटा ढुङ्गालाई पूजा गर्न त्यसैले एउटा मूर्तिको स्वरूप दिएर पूजा गर्नुको फरक
हजुर
त्यो त
हजुर,
हुन्छ।
विश्वास भन्ने कुरा हो नि सबभन्दा ठुलो कुरा त होइन।
विश्वास।
फेरि त्यो ढुङ्गा पूजा गर्ने अथवा भने चाहिँ ढुङ्गालाई पनि चाहिँ मान्छेलाई विश्वास गरे भने त्यहाँ चाहिँ मन्दिर बन्न सक्छ, अब मन्दिरमै पनि मान्छेले विश्वास गरेन भने त्यहाँ देवताको बास नहुन त सक्छ नि फेरि होइन। त्यो अब त्यो चाहिँ तपाईँले चेत, त्यो साङ्गीतिक चेत चाहिँ तपाईँलाई कहाँबाट आयो भन्नु खोजेँ क्या मैले चाहिँ।
हजुर,
त्यो अब त सिकेर आयो कि अथवा होइन त्यो म भित्रै थियो, त्यो पछि काहीँ न काहीँ हाम्रा गुरुहरूले त्यसलाई चाहिँ उदिनले मात्रै भन्न खोजेको हो कि के हो तपाईँ?
प्रेरणा कतिबाट पाउनुभयो कि?
त्यो मै भित्रै थियो भन्नुपर्छ। मैले त्यति अहिले यो तपाईँले भनेपछि कहाँबाट आयो भने तर आयो कहाँबाट आयो थाहा छैन, कसले दियो मलाई थाहा छैन होइन, जसले दियो त्यसप्रति म अनुग्रही छु एकदम।
हजुर, हो, वाउ, त्यो त हजुर, सेल्फबाट पनि कहिलेकाहीँ आउँछ नि, म एकदम I think यसमा लाग्नै पर्ने रहेछ भनेर।
हजुर
जीवनको यत्रो लामो यात्रामा साङ्गीतिक क्षेत्रमा हजुरले जस्तो योगदान पुर्याउनु भएको छ, जसरी हजुरले कार्यहरू गरिरहनु भएको छ, त्यसै धेरैजनाको जीवनमा प्रेरणा अफकोर्स पुगिरहेको छ, इम्प्याक्ट परिरहेको छ।
हजुर,
हामीले हजुरले अघि अलिकतिको गजल लाइन सुनेर हामीलाई तपाईँलाई सुनौ सुनौ लागिरहँदाखेरि यति लामो यात्रामा हजुरले चाहिँ एकदमै तपाईँको जीवनमा चाहिँ एकदमै साथ दिने, सहकार्य दिने व्यक्तिहरू चाहिँ को हुनु, परिवारको साथ कस्तो रहेको थियो योगदान, कस कसको जीवनमा हजुरको यो जीवनमा चाहिँ योगदान कति व्यक्तिहरूको रहेको थियो जस्तो लाग्छ?
मैले कहिले पनि कोहीसँग निर्भर हुने कोसिस गरिनँ,
हो,
जहिले पनि म एक्लै हुँ भन्ने महसुस गरेँ। जहिले पनि मैले कसैले मेरो लागि केही गरिदिन्छ र म अगाडि बढ्छु भनेर मैले कहिले पनि सोचिनँ।
हो, हजुर,
म जहिले पनि एक्लै हुने कोसिस गरेँ। म भिडबाट पर रहन चाहेँ, अहिले पनि म भिडबाट पर रहन चाहन्छु। मलाई त्यति भिड मन पर्दैन।
त्यही भएर त मिडियामा नि कम आउनुहुन्छ क्या त्यही भएर।
हो, कम,
धेरै नै धेरै नै तपाईँहरूको प्रेमले आज म यहाँ आएँ गुड मर्निङ सोमा।
हजुर
यो सो तपाईँहरूको पपुलर सो मैले हेरिराखेको हुन्थेँ होइन, कान्तिपुर टेलिभिजनको यो पपुलर सो हो र बिहान रिफ्रेसमेन्टको सो पनि हो।
हजुर हजुर।
दिन कसरी निर्धारण गर्ने यही सोबाट सुरु हुन्छ कतिपय कुराहरू है।
हजुरले कस्तो मिठो कुरा पनि र कस्तो एकदमै डिप कुरा पनि जोड्नुभयो कि म आफै एक्लैले नै अघि आएँ, एक्लैले आफूलाई पुस गरेँ, एक्लैले रियलाइज गरेँ र एक्लै यो जर्नीमा एकदमै कन्सिस्टेन्टली एकदमै हार्ड वर्क गरेर अघि आउनुभयो।
हजुर
तर नर्मली हाम्रो जीवनमा कस्तो हुन्छ भने एउटा आम नागरिकको एउटा आम जीवनमा चाहिँ के पनि हुन्छ भने के गर्नु छ भने चाहिँ वरिपरिको मान्छेले पहिला के भन्छ, उनीहरूले स्वीकार्छ कि स्वीकार्दैन भन्नेले चाहिँ हामी चाहिँ गर्ने भन्दा पनि सोचेर नै अरूले के भन्यो भनेर नै जीवन बिताइरहेको हुन्छौँ कि।
हजुर हजुर,
त्यस्तो खाले सोच धेरै आइराख्दाखेरि यसो छुट्टै प्रकारको सोच ल्याउनु पनि के गर्नुपर्छ जस्तो लाग्छ हजुर?
गजल सुन्नु,
गजल सुन्नु, हजुरको गजल।
गजल सुन्नु मेरो मात्रै परेन। मेहदी हसन साहबको रन्जिशी सही दिली दुखाने के लिए आ फिर से मुझे छोड़ के जाने के लिए किस किस को बताएंगे जुदाई का सबब हम, तू मुझसे खफा है तो जमाने के लिए।
हजुर हजुर। उसो हजुरले गजलै सुन्नु भनेपछि एउटा गजलले हामीलाई गाएर हामीलाई प्रेरणा दिइदिनु कि हामी अरूको नसुनेर हामी आफै नै आफ्नो जीवनमा हजुर जस्तै भएर चाहिँ एकदमै एकदमै I think यो एकदमै तपाईँले भन्नुभएको कुरा is so fearless के हामी सबैजना त्यति फियरलेस जीवनमा हुन सक्दैनौँ कि।
हजुर,
सो फियरलेस हुनको लागि एउटा गजल हामीलाई गाइदिनु न।
आहा, कस्तो मिठो कुरा गर्नु। हालसालै मैले बजारमा ल्याएको पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन।
Oh wow, so pretty.
doctor Pradeep Kumar मैनाज्यूको शब्द रचना
यो त हट प्रपर्टी पनि थियो नि गीत त, कान्तिपुर, रेडियो कान्तिपुरको।
हो, कान्तिपुरको हट प्रोपर्टीको रूपमा।
हजुर।
पढ्ने कुरा कति छन्, कति छन्, कति छन्, कति छन्, कति छन्, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन। तिम्रो मुहार जस्तो अर्को किताब छैन। पढ्ने कुरा कति छन्, कति छन्, कति छन्। जो प्रेम गर्छ साँचा भगवान हो उही नै, भगवान हो उही नै। वास्तव जो प्रेम गर्छ सच्चा भगवान हो उही नै।
हो।
जो प्रेम गर्छ सच्चा भगवान हो उही नै, भगवान हो उही नै, भगवान छोडी अन्त अन्त अन्त, भगवान छोडी अन्त मेरो झुकाव छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन। यसको अर्को शेर छ, बस यति ख्याल राखे फुल्ने छ जिन्दगी यो, फुल्ने छ जिन्दगी यो। बस यति ख्याल राखे फुल्ने छ जिन्दगी, बस यति ख्याल राखे फुल्ने छ जिन्दगी यो, फुल्ने छ जिन्दगी यो। काँडा बिना फुलेको, काँडा बिना फुलेको, फुलेको फुलेको, काँडा बिना फुलेको अक्सर गुलाब छैन,
गजब गजब गजब
तिम्रो मुहार जस्तो अर्को किताब छैन। पढ्ने कुरा कति छन्, कति छन्, कति छन्।
गजब। राजी, जस्तो अब यो गजल छान्ने बेलामा नि होइन, जस्तो अब तपाईँ शेरहरूको बारेमा कुराकानी गर्नुभयो होइन, अब
वाउ।
हजुर,
त्यो केले चाहिँ तपाईँलाई छोएपछि चाहिँ अब हुन्छ म यो चाहिँ यसमा सङ्गीत भर्छु भन्ने चाहिँ तपाईँले के कुराले दिन्छ त्यो चाहिँ?
गहिराई, त्यसको गहिराई यस्तो हुनुपर्छ जसले चाहिँ कतिपय कविहरूले चन्द्रमामा दाग देख्छन्, त्यसलाई कवि भन्दिनँ म क्या, त्यो दागलाई सौन्दर्य देख्नलाई म कवि भन्छु। कतिपय व्यक्तिहरूले एउटा चाहिँ नि सौन्दर्यको बयान गर्दाखेरि तिमीले चाहिँ रुख से नकाब भनेको चाहिँ के अरे घुँघट हटाइदेऊ, बेहोसी पनि होसमा आउँछ भन्छन्। त कतिपय कविले तिमीले देखेपछि होसमा भएको नि बेहोस हुन्छ
बेहोस हुन्छ।
हो हो हो।
होइन, त्यसलाई कसरी प्रेजेन्ट गरेको हुन्छ त्यो लाइनहरूले, त्यसले वाह जस्तो गजलको चाहिँ नि दोस्रो लाइनमा ले चाहिँ नि मान्छेलाई चाहिँ जस्तो अघि मैले जुन भने जो प्रेम गर्छ सच्चा भगवान हो यही नै, त्यसभन्दा पछाडि सस्पेन्स क्रिएट हो, के आउँछ त्यो लाइन होइन, भगवान छोडी अन्त मेरो झुकाव छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन।
हजुर।
यो पढ्ने कुरामा नि जस्तो मैले तपाईँको बारेमा कहीँ पढेको थिएँ क्या, जस्तो तपाईँले चाहिँ 13 मिनट लामो गीत पनि रेकर्ड गर्नुभयो भनेर, त्यो खास त्यो रेकर्ड गर्दै गर्दा लामो भएको हो कि त्यो गीत के भएको खासमा त्यो?
हो।
यो एउटा प्रोजेक्ट थियो, कुनै एउटा लक्ष्यको लागि बनाइएको थियो होइन, तर मैले लोकदोहोरी गीत पनि गरेको छु।
ए ए हजुर।
हजुर।
त मैले भने अघि म फ्री छु भनेको, मैले सुरुवात नै लोकदोहोरीबाट गरेको हो।
हजुर। हजुर।
पूर्वेली दोहोरीबाट मानव त्रिपाठीजी र मैले गाएका छौँ, यो मायाको रूपै हँसिलो भन्ने गीतबाट सुरु गरेको हो।
ए
रञ्जना क्यासेट कम्पनीले ल्याएको थियो बजारमा, त्यसभन्दा पछाडि ढडिया थापिदेऊ साइला बल्छी थापिदेऊ भन्ने
हजुर।
त्यो त हिटै हो नि ढडिया थापिदेऊ त।
गीत आयो होइन, त्यसो गर्दै गर्दै अगाडि आएको।
हजुर। हजुर। हजुरले यो हामीले कुरा गरिराख्दा लोकदोहोरीको कुरा गरिरहनु भएको छ, हामी गजलको कुरा गरिरहेको छौँ। अहिले हामी 2025मा आइसकेका छौँ, समय एकदमै नै प्रगतिशील पनि छ।
हजुर,
अहिले यसको लागि दर्शकहरू चाहिँ कतिको हुनुहुन्छ, कतिको सुन्नुहुन्छ? अहिले पनि लोकदोहोरी या गजलको जब हामी कुरा गर्छौँ, यसको डिमान्ड चाहिँ कस्तो छ दर्शकहरूको साइडबाट जस्तो लाग्छ हजुरलाई?
यो हरेक कुराको एउटा समय हुँदो रहेछ।
हजुर।
हाम्रो शास्त्रीय सङ्गीत हामी अहिले आधुनिक जमाना भन्छौँ नि, यो हाम्रो भ्रम हो। यो
हजुर।
हामी आधुनिक जमाना भ्रम हो, किनभने कति सय वर्ष अगाडि चाहिँ नि हजारौँ वर्ष अगाडिको क्लासिकल म्युजिकको सुरुवात भएको। हामीसँग चारवटै ऋतुको रागहरू छ, प्रत्येक प्रहरमा गाउने रागहरू छ।
छ छ।
हामीसँग त्यो इतिहास छ कि राग गाउँदा गाउँदै आगो बल्ने, राग गाउँदा गाउँदै पानी पर्ने, त्यो इतिहास पनि छ हामीसँग होइन।
मान्छेलाई मान्छे जस्तो बनाएर चाहिँ जिउन सिकाउने म्युजिक छ हामीसँग। हाम्रो जीवन नै एकदम मिस्टेरियस छ नि त। आफूले आफूलाई झाँकेर हेरौँ त कहिले पाइएला यो जुनी फेरि
84 होइन हजार चाहिँ जुनीपछि आएको मानव जुनी भन्छन् होइन। फेरि
शास्त्र अनुसार होइन।
हजुर।
अझै पनि अब हामी हेरौँ न, त्यो वेदको सिर्जना भएको हजारौँ वर्ष अगाडि हो। त्यो लेखेको पुस्तक र अहिलेसम्मको डेभलपमेन्टको चाहिँ रेसियो हेरौँ त 0.001% पनि छैन।
यो त तपाईँले गजलमा खोजेको गहिराई जत्तिकै गहिरो कुरा आयो होइन।
हो।
यो गहिरो धेरै गहिरो जाला कि भने हामीलाई त्यो गहिरो भयो भने पहिरो पनि हुन्छ डर हुन्छ होइन। त्यही भएर यो पहिरो नजाने गरी फेरि बिचमा हामी साङ्गीतिक ब्रेक पनि लिन्छौँ, तर त्योभन्दा अगाडि पनि छोटो ब्रेक लिन्छौँ। त्यसपछि हामी राजसागरसँगको भलाकुसारी र उहाँका केही साङ्गीतिक प्रस्तुतिहरू लिएर आउँदै गर्नेछौँ। तपाईँ कहीँ नजानु होला टेलिभिजन सेट छोडेर, अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। आइतबारको बिहानलाई साङ्गीतिक बनाउनका लागि र ऊर्जावान बनाउनका लागि हामी तपाईँहरूको माझमा छौँ र हाम्रो माझमा हुनुहुन्छ राजसागर। राजजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अब अघि प्रियाले भने जस्तो लोकमा पनि तपाईँ भिज्नुभयो, हुन त त्यो तपाईँ सङ्गीतप्रतिको चेतको त्यो गाम्भीर्य भएर त त्यो भयो होला होइन, र तपाईँ त सिनेमा पनि सङ्गीत दिने गाउने पनि गर्नुभयो होइन। कतिवटा सिनेमा गर्नुभयो सायद तपाईँले?
हजुर, चारवटा सिनेमा गरेँ,
4.5।
चारवटा सिनेमा है।
चारवटा गरेँ।
त्यसमा त एउटा चाहिँ अब यो हेम्जा सम्बन्धी पनि एउटा थियो क्यारे,
हो, welcome to Hemjagarh भनेको केही एक वर्ष अगाडि रिलिज भएको मुभी हो। यसमा मैले सोलो सङ्गीत गरेको छु, मैले गाएको पनि छु।
अर्को एउटा इन्टरनेसनल भेन्चरमा पनि तपाईँले काम गर्नुभयो क्यारे।
हजुर, डाक्टर हाम्रो चाहिँ उपाध्याय सरसँग मैले गरेको।
यो सिनेमामा चाहिँ जस्तो पहिला हुन्छ, जस्तो पहिला कुनै जमाना थियो जस्तो अहिले एकदम चर्चित गीतहरू सुन्न पऱ्यो भने सिनेमामा हुन्थे होइन, अहिले ठ्याक्कै त्यसको चाहिँ सिनेमाको पनि उल्टो भएको जस्तो अवस्था छ।
हजुर,
यो चाहिँ कसरी लिनुहुन्छ तपाईँले यस्तालाई? हुन्छ नि अब इन्डियामा चाहिँ अहिले पनि सिनेमाकै गीतहरू बढी चल्छ होइन, तर हामी कहाँ चाहिँ ठ्याक्कै अपोजिट छ क्या यो, कसरी लिने यसलाई अब?
बढी बढ्छन्।
यसको मतलब भनेको हामीसँग सिनेमा गतिलो बनेन भन्ने हो, प्रश्न है।
अथवा सिनेमा बनाउँदाखेरि निर्माताहरूको बजेट चाहिँ यो सङ्गीत सिर्जना गर्ने बेलासम्म आइपुग्दा अलिक कम हुँदा घर गएको हो कि के हो त्यो?
एक्ज्याक्टली। पहिले पहिले पनि अब कस्तो थियो भने अब जति सिनेमालाई मान्यता दिइन्थ्यो होइन, गीतकालाई पनि त्यति नै मान्यता दिइन्थ्यो होइन।
त्यो
हाम्रो रञ्जित गजमेरज्यू जस्तो मान्छेहरू हुनुहुन्थ्यो, समुचित बास्कोटाज्यू जस्तो मान्छेहरू हुनुहुन्थ्यो सिनेमामा होइन, जसले गर्दाखेरि अब त्यहाँभन्दा माथि जाने गोपाल योन्जन जस्तो मान्छेहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
नेपालमा यस्तो व्यक्तिको जन्म भयो जो व्यक्तिले नेपाली साङ्गीतिक क्षेत्रलाई अहिलेसम्म पनि हाम्रो इन्सपिरेसनको रूपमा उहाँलाई लिन सकिन्छ, गोपाल योन्जन।
हजुर
उहाँ जस्तो हस्ती अहिलेसम्म जन्मिएको छैन।
लेख्ने, गाउने, सङ्गीत दिने सबै तिनवटा होइन, त्रिवेणी भन्दा नि हुन्छ मलाई त।
सङ्गीत होइन, सबै त्रिवेणी हो, तीन पक्षमै उत्कृष्ट व्यक्ति हो गोपाल योन्जन होइन। उहाँले बुझ्न पनि अलिकति समय लागेको कि हामी किन हामीभित्र छैनौँ, हामी बाहिर छौँ किन? हामी बाहिर बाहिर खोजिरहेको छौँ, हामीभित्र पनि धेरै त्यस्ता त्यस्ता चाहिँ खजनाहरू छ नि त, त्यो खोज्नु पऱ्यो।
हजुर
अनि हाम्रो माटोको सुवास आउने खालको गीत सङ्गीत सृजना गर्नुको त यहीँको धरातलमा हुनु पऱ्यो, हामीको त्यो धरातलमा हुनु भएन।
हजुर।
तर तपाईँले त्यसो भनिरहँदा नि त्यो लाग्दैन कि अब हाम्रो नेपाली जस्तो प्रियालाई कस्तो लाग्छ होइन, जस्तो अहिले हामी अलि यो भाइरलतिर चाहिँ बढी झुकाव हामी दियौँ कि जस्तो लाग्छ
किनभने
हो, भाइरल चाँडो हिट हुने, सर्ट टाइम हुने, तर त्यसको कुनै मिनिङ हुँदैन, केही हुँदैन, खालि एकैछिनको लागि हुन्छ, तर त्यसको कुनै भावनै हुँदैन।
कि, चाँडो हिट हुने कि होइन?
सो त्यस्तो खाले गीतहरू बन्नु पनि के ठिक हो जस्तो लाग्छ?
अब यो चाहिँ कस्तो भने हामी टेलिभिजन स्क्रिनमा छौँ, टेलिभिजनको कुरा गरौँ, त्यो युट्युबतिरको कुरा नगरौँ।
हजुर हजुर हजुर। यो होइन, लाइक हुन्छ नि, हामी भाइरल हुनको लागि मात्रै, पपुलर हुनको लागि मात्रै हामीले सङ्गीतलाई चाहिँ जसरी डिफाइन गरेर आउँछौँ, यो यसले चाहिँ सङ्गीतलाई कतिसम्म जस्टिस दिन्छ त, दिन्छ जस्तो त लाग्दैन होला हजुरलाई?
व्यक्ति कस्तो धरातलमा बाँचेको छ, उसले कतिसम्म बाँच्ने र के कसरी बाँच्ने भन्ने कुरो उसको आफ्नो पर्सनल राइट्सको कुरा हो होइन।
हजुर।
सङ्गीतलाई उसले कसरी लिन्छ, सङ्गीतको परिभाषा के छ उसको लागि?
ए
रोजीरोटीको सवाल बनाएको छ कि अथवा इन्लाइटमेन्टको सवाल बनाएको छ उसले?
हो।
आफ्नो जिन्दगीलाई कसरी लिन जान चाहेको छ सङ्गीतलाई होइन? सङ्गीतबाट ऊ सोल उसको शान्त बनाउने कोसिस गरिरहेछ कि होइन? वास्तवमै सङ्गीत त मेरो नसा नसामा छ, मेरो चाहिँ कोष कोषमा छ, त्यसलाई झन्कृत बनाउँछु, म पहिलेबाट आनन्दित हुन्छु भन्ने सोचेको छ कि होइन? चटक गर्छु, नाटक गर्छु, बाहिर यसो दुई चारजना त भेला गर्छु होइन, उफ्रिन्छु भन्ने भन्छ भने त उसको कुरा हो होइन, ठिक छ, नो प्रब्लम, उहाँ आफ्नो तरिकाले जानुभएको छ होइन?
ए त्यो पनि सबै ठिकै हो एक तरिका। हो। हजुर।
त्यसरी जाँदा पनि ठिकै छ।
हजुरले यो भनिराख्नु भन्दाखेरि अहिलेको युवाहरूमा चाहिँ हामीलाई छिटो रिजल्ट चाहिन्छ, हामी एकदम इम्पेसेन्ट पनि छौँ। हामीलाई गरिरहेको काममा चाहिँ छिटोभन्दा छिटो, अब सपोज हामीले एउटा गीत बाहिर गर्छौँ भने, हामीले गाएर राख्छौँ भने हामीले तुरुन्तै त्यसमा भ्युज आएन भने हामीले त्यसले चाहिँ गर्दा अलिकति छिटो मनोबल पनि तोडिदिन्छौँ, यो मेरो लागि होइन किनकि यसमा चाहिँ अडियन्सले चाहिँ मन पराइदिएन भने एउटै गीतबाट पनि हामीले चाहिँ करियरलाई होस् भने मेरो करियरै होइन भने छोडिदिएको नै अवस्था छ।
हजुर,
सो त्यो कतिसम्म सही हो गलत हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो त एकदम गलत हो, किनभने हरेक कुराको कल्चर डेभलप हुनुपर्छ क्या, परिवारबाट सुरु हुनुपर्छ। तपाईँको घरमा शास्त्रीय सङ्गीत सुनिन्छ कि सुनिँदैन, होइन? एउटा घरमा बाँसुरी राख्न मन नगर्ने, रियालिटी सोमा गएर मेरो छोराछोरी चाहिँ नि टप 5मा आओस् भनेर सोचेर त हुँदैन नि त, होइन?
हजुर, हो
यो त कडा कुरा आयो त्यो राजी।
हो हो, I think that's very true पनि
यो त
होइन, वास्तवमा भने हामी किन पाखण्डी भइरहेछौँ क्या?
हो।
हामी अर्कालाई हेरेर किन हिँडिरहेछौँ? हामीभित्र किन झाँकेका छैनौँ? कल्चर डेभलप गर न, त्यस पछाडि पो डेभलपमेन्ट हुने हो त, सस्टेनेबल डेभलपमेन्ट हुने हो त, नत्र त कल्चरै नहुने, नबनाउने।
जस्तो यो कल्चरको बारेमा कुराकानी गर्दा जस्तो दार्जिलिङ सिक्किमतिर जाने बेला जस्तो प्रोग्रामहरू गर्ने बेला उनीहरूले चाहिँ त्यो जस्तो गिटार बजाउने बेला कहिलेकाहीँ त्यो कर्ड मिस गर्छन् नि, त्यो गर्ने बेलामा चाहिँ उनीहरूले गाली गरेको सुन्छु क्या, त्यो बुढा पाकाहरू पनि आएर हे यो त नेपालबाट कलाकार ल्याएर हाम्रो बेइज्जत गर्छस् भनेर भने त्यो लेभलको चेतना हामी कहाँ छैन होइन, त्यो त मान्नुहुन्छ तपाईँ होइन?
हजुर,
हजुर,
हो,
भनेको सङ्गीतमा हाम्रो लगानी नै छैन भन्दा हुन्छ,
एक्ज्याक्टली। सङ्गीतलाई त हामीले त होइन यो केही काम नपाएपछि गर्ने चिज हो भनेको किसिमको सोचाइ छ, त्यो हटाइदिनुहोस्।
अझै हजुर
फुर्माइसवाला टाइपको।
हो, यो सबैभन्दा उत्कृष्ट व्यक्तिले गर्ने काम हो।
हजुर हजुर।
मान्छे यदि मान्छे जस्तो चेतना लिएर बाँच्छ भने सङ्गीतसँग नजिक भएर बाँच्छ, नत्र बाँच्दैन थियो।
सङ्गीतले कतै न कतै जीवनको परिभाषालाई पनि जहिले पनि एकचोटि रिडिफाइन गर्ने हामीलाई अपर्च्युनिटी दिइरहन्छ। सङ्गीतले हामीलाई जहिले पनि म एक्लै छुइनँ, अरू धेरैजना व्यक्ति पनि हुनुहुन्छ भनेर चाहिँ त्यो सङ्गीतले चाहिँ हामीलाई चाहिँ त्यसरी चेतना बनाइरहेको नै हुन्छ। सङ्गीतको यति लामो यात्रामा समय सँगसँगै हामीले जसरी भन्यो कि समय सँगसँगै चल्नु पनि पर्ने हुन्छ।
हजुर
हामीले आधुनिक अहिलेको जसरी मोडर्न म्युजिकहरू आइरहेको छ त्यसमा तपाईँको हामीले चाहिँ जसरी चाहिँ कला, जसरी चाहिँ हजुरले हार्मोनियमको हामीले कुरा गर्छौँ, त्यस्तै गरेर पहिलाको साहित्य जति पनि म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूको प्रयोग गरेर जसरी पहिला एकदमै जसरी म्युजिकहरू बनाइन्थ्यो र अहिले एउटै सफ्टवेयरले जसरी म्युजिकहरू बनाउँछ त्यसले पनि ल्याएको चेन्जेसहरू छ।
हजुर हजुर,
यो कति सहज, यसले कति सहज बनाए जस्तो लाग्छ हजुरलाई? होइन, एउटा म्युजिसियन भइसकेपछि चाहिँ यसले कति सहज पनि बनाएको छ र यसले चाहिँ कतिसम्म चाहिँ हाम्रो चाहिँ जुन रियल ट्यालेन्ट हुनुपर्ने हो सङ्गीतमा त्यसलाई पनि कतै न कतै लोप गर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई आउने दिनहरूमा चाहिँ?
डेफिनेटली लाग्छ, किनभने पानी खानु र कोक खानुमा फरक छ।
हजुर।
हामी कोक खाएर चाहिँ पानीको प्यास मेटायौँ भनेर भ्रममा छौँ, तर पानी भनेको पानी नै हो, होइन?
हो। हजुर।
हरेक कुरा नेचुरल हुनुपर्छ क्या। तपाईँ पनि नेचुरल हो नि त, होइन? सङ्गीत पनि नेचुरल हो, यो आउने प्रकाश नेचुरल हो, यो बहने हावा नेचुरल हो, तपाईँले टेक्ने जमिन नेचुरल हो, तपाईँ किन अननेचुरल हो फेरि, होइन? तपाईँले जुन टेक्नोलोजीहरूको कुरा गर्नुभयो, यसले तपाईँलाई कस्तो बनाउँछ भन्ने कुरा टेक्नोलोजी अनुसार तपाईँ कुद्नुहुन्छ या तपाईँले टेक्नोलोजी बनाउने तपाईँ डिपेन्ड हुने कुरा हो।
हजुर।
भोलि तपाईँ त्यो टेक्नोलोजीको स्लेब भएर दास भएर बाँच्नुहुन्छ या, होइन?
हजुर।
आफ्नो अनयुज्ड माइन्डलाई केही युज गरेर, होइन, अलिकति
यो युजको बारेमा कुरा आइसकेपछि त अब रियाजको बारेमा कुराकानी गरौँ होइन।
हो।
जस्तो राजी तपाईँ अब रियाज गर्ने बेला जस्तो कसको गीत सुनेर गीतमा रियाज गर्नुहुन्छ त कहिलेकाहीँ आफ्नै गीतमा गर्नुहुन्छ अथवा सबभन्दा एकदम मन लागेको चाहिँ हुन्छ तपाईँलाई रियाज गर्दा त्यो केही छ भने हामीलाई यसो टुच्छ?
एकदम एकदम तपाईँले सरी, कहिलेकाहीँ म एउटै मात्रै नोट मात्रै रियाज गरिरहेको हुन्छ, कहिलेकाहीँ म सबै नोटहरू रियाज गरिरहेको हुन्छु, होइन? त्यो मेरो मुड अनुसार फरक पर्छ। मैले यो क्लास गर्नै पर्छ भन्ने कुरो मलाई कहिले पनि हुँदैन। मैले कहिले पमा मात्रै पनि 1 घन्टा बिताइरहेको हुन्छु, कहिले सामा मात्रै पनि 1 घन्टा बिताइरहेको हुन्छु, होइन?
ओ।
कहिले पुरै गइरहेको हुन्छु, होइन? कहिलेकाहीँ गीतै मात्रै गाउँछु भन्दा पनि गइरहेको हुन्छु। तर म डिसिप्लिनभित्र बसिरहेको हुन्छु, यसको डिसिप्लिनभन्दा बाहिर गएको हुन्न, होइन? अन्त हजुरले भन्नुभयो अक्सर मलाई रियाज गर्दाखेरि गाउने चाहिँ एउटा गीत छ, म तपाईँलाई सुनाउँछु ल।
हस् हस्, प्लिज प्लिज।
हजुर थाहा पाइसक्नु होइन?
थाहा पाएन राम कहानी।
राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँचे हेरे, मैले आगोमाथि पनि नाचे हेरे, तेरो आश्वासनमा मैले बाँचे हेरे, मैले आगोमाथि पनि नाचे हेरे। जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै नौलो पाए, यही गीत साँचे पछिलाई निशानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
त्यो निशानी साँच्ने नै हो जीवन भनेको होइन राजी। अब आजलाई पनि हामीले निशानी साँच्यौँ, समय बितेको पत्तो भएन होइन। र तपाईँको आगामी साङ्गीतिक भविष्य झन् बढी उज्जवल होस्, झन् बढी यहाँले सफलताको शिखर चुम्नुहोस् भनेर हाम्रो शुभकामना पनि छ। हामीलाई समय दिनुभयो र गजलप्रतिको जुन यहाँको झुकाव लगाव छ त्यो अझै झाँगियोस् भनेर हाम्रो शुभकामना दिन्छ हामीलाई।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि, टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई पनि मेरो हृदयदेखि नै नमस्कार छ। आफ्नो ख्याल गर्नुहोला,
जाडो मौसम छ होइन, चिसोमा ख्याल गर्नुहोला।
जाडो मौसम छ।
चिसोमा न्यानोपन दिने आभास, न्यानोपनको आभास दिलाउने काम आज हामीले गऱ्यौँ र यो समय दिनुभएकोमा राज सागरजी जो सङ्गीतमा म्युजिक डाइरेक्टर, त्यसै गरी गायक त सिद्धहस्त हुँदै हुनुहुन्छ, उहाँ म्युजिकमा पनि अझ सिद्धहस्त नाम हो। र यसका साथै आजलाई पनि हामी कार्यक्रमबाट बिदा लिन्छौँ। भोलि फेरि तपाईँहरूको माझ उपस्थित हुन्छौँ। आजको दिन तपाईँको शुभ रहोस्, सङ्गीतमय रहोस् भन्ने यही कामनाका साथमा हामीलाई बिदा दिनुहोस्। तर तपाईँ कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।